र जितको द्वन्द्व भइरहेको छ क्या एक प्रकारले। यो स्वाभाविक छ, यसले निकास निकाल्छ, समाजलाई एउटा चेतना पनि दिइरहेको छ। र सरकारले जे गरिरहेको छ त्यो चाहिँ के छ भने अदालत, राज्यकै अदालत, स्वतन्त्र निकायको रूपमा रहेको अदालतमा लगेर पेश गरिरहेको छ नि त। फेरि 23को घटनाकै कारणले गर्दा 24 भएको हो र 23को मलाई जहाँसम्म लाग्छ 23को घटनामा राज्यले कारवाही गरी पनि राखेको छ नि। झापै जिल्लामा पनि अहिले 20-22 जना आगजनी गर्नेहरू जेलमा पसेका छन्। म आफैले पनि मुद्दा हेरेको छु होइन। जेनजीहरूले जुन मसाल लिएर आगजनी गरे, जसले तोडफोड गरे होइन, जसले उच्छृङ्खलता देखाए, ती व्यक्तिहरूलाई त अहिले पनि मुद्दा चलिरहेको छ। जो प्रत्यक्ष रूपमा संलग्न हुन्छ, जसले अपराध गर्छ, हत्कडी त्यसलाई लाग्छ, त्यसले नै गर्छ, त्यसलाई नै लाग्ने कुराहरू हुन्छ।
नेतृत्व गरेको छ तर तोडफोडमा संलग्न छैन, त्यस्तो व्यक्तिलाई के हुन्छ?
हो, प्रतिशोध यो अहिले राजनीतिक रूपमा आएको एउटा शब्द हो होइन। प्रतिशोध भन्ने त्यो पनि बोकेर हिँड्न थालेको छ यो हो कि नि त। त्यस कारणले गर्दाखेरि प्रतिशोध भनेर यसलाई चाहिँ यो प्रतिशोध हो भने त न्यायालयले भोलि नै रिहा गरिहाल्छ नि, छुटिहाल्नु पर्ने हो नि त। किन गोली हानियो भनेर भन्ने कुरा प्रश्न त उठाउँछ, उठिहाल्छ नि। आज पनि किन गोली हानिएको छ भनेपछि भोलि पनि किन गोली हानियो भन्ने कुरा त उठ्छ
होइन, हत्याराको जुन ट्याग लगाइएको छ, अभियोग लगाइएको छ नि, त्यो लाउन मिल्ने कि नमिल्ने?
होइन।
रातारात उठाउनु पर्ने त फेरि त्यस्तो देखिँदैन रहेछ तपाईँको भनाइअनुसार। बालेन शाहको ठाउँमा प्रधानमन्त्री रवि लामिछाने तपाईँको पार्टी सभापति भएको भए यो स्पिडमा काम गर्न सक्नुहुन्थ्यो? भनेको रासपले काम गर्न सकेन भने भोलि फेरि पुरानै दलको दिन आउँछ।
त्यो आउन सक्छ नि, तर त्यतातिर जान दिनु हुँदैन। महेश शोभा पाठकको प्रश्न महेश बस्नेतमै किन खडा भयो, अरू नेतामा सबैमा किन छैन? सम्पत्ति देखियो भने न छानबिन गर्ने, सम्पत्ति छैन भने के छानबिन गर्नु त? देखिनु पऱ्यो नि त। सार्वजनिक निकायमा बसिसकेपछि जोडिएको, बढेको, अस्वाभाविक रूपमा बढेको फेरि।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता सुरेश कुमार पोखरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ यो पछिल्लो क्रम जुन नेपाली राजनीतिमा घटिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यो नेपालको समाजको राजनीतिक घटनाक्रम एउटा चाहिँ जुन रूपमा हुनुपर्ने हो त्यो भइ नै रहेको छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यो समाज र राजनीति बिचको एक किसिमको द्वन्द्व रहेको छ क्या अहिले, त्यो अवस्थामा त्यसको रूपमा म लिन्छु यसलाई।
भनेको जुन हिसाबले उच्च पदस्थ व्यक्तिहरू अहिले पक्राउ परिरहेको छन् नि, यो स्वाभाविक हो?
यो स्वाभाविक नै हो नि। दुई तिहाई बहुमतले हिजोका दलहरूलाई कहाँ फ्याँकिदियो, अब जनमतले त्यसै फ्याँकेको होइन, केही कारणले फ्याँकेको हो। त्यो कारण खोजिरहेको छ अहिले सत्तामा आउनेहरूले। समाजले एउटा तरिकाले किनारा लगाएको अवस्था छ र अर्को तरिकाले त्यो उब्जिएका प्रश्नहरूको समाधान चाहिँ राज्यले खोजिरहेको छ। त्यो गर्दै गर्दाखेरि चाहिँ के छ भने केपी ओली, रमेश लेखकहरू पक्राउ पनि परिरहेका छन्, शोभा पाठक, महेश बस्नेतका द्वन्द्वहरू पनि देखिरहेका छन् होइन। 101 यी कुराहरू अहिले आइरहेका छन्। त्यस्तै गरेर अर्को एउटा कुरा पनि आइरहेको छ नि त, त्यो बालबालिकालाई चाहिँ के छ भने चाहिँ नाबालकलाई बालश्रमको रूपमा प्रयोग गरेर चाहिँ एकजना चाहिँ प्रदेश सभासदले जुन अपराध गर्नुभएको थियो त्यो अपराधको कुरा पनि आइरहेको छ होइन। भनेपछि हिजो लुकाइएका, दबाइएका, नउठाइएका, नदेखाइएका, अदालतमा नलगिएका कुराहरू चाहिँ अहिले लान खोजिराखिएको छ।
भनेको यो जे हुनुपर्ने थियो त्यही भइरहेको छ अहिले देशमा।
यो स्वाभाविक रूपमा लिनुपर्छ। नेपाली समाजकै अदालत हो, जान्छन् अदालतमा लिएर गइराखिएको छ। अदालतमा एउटा चाहिँ के छ भने परीक्षण भइरहेको छ, सत्ताले ठिक गरिरहेको छ कि छैन, गरिरहेको छ कि छैन। अब यतातिर विपक्षीलाई गरिएको व्यवहार त्यसै त गरेको छैन, भोलि यो व्यवहारले त सत्ता नै फेरि सत्ताधारी नै माइनस गरेर जान सक्छ नि त, नेगेटिभ जान सक्छ नि त। यहाँ त कस्तो छ भने हार र जितको द्वन्द्व भइरहेको छ क्या एक प्रकारले। यो स्वाभाविक छ, यसले निकास निकाल्छ, समाजलाई एउटा चेतना पनि दिइरहेको छ। र सरकारले जे गरिरहेको छ त्यो चाहिँ के छ भने अदालत, राज्यकै अदालत, स्वतन्त्र निकायको रूपमा रहेको अदालतमा लगेर पेश गरिरहेको छ नि त फेरि। त्यस कारणले गर्दा यसलाई धेरै हामीले गम्भीर रूपमा लिने, आपत्ति जनाउनु पर्दैन।
जस्तो केपी ओली र रमेश लेखक पक्राउ पर्नु चाहिँ गैर कानुनी छ, गैर संवैधानिक छ भन्ने पनि छ के एमाले जनको। तपाईँ अधिवक्ताको हिसाबले के छ, यो कानुन सम्मत छ?
होइन, पक्राउ गर्नु आफैमा एउटा प्रक्रियाले गरेको छ भने कानुन सम्मत नै हुन्छ, प्रक्रियालाई उल्लङ्घन गरेको छ भने चाहिँ कानुन विपरीत हुन्छ। र पक्राउ के का लागि गरिएको छ, भोलिको त्यो गरिएको कुरा पुष्टि भएन भने त्यसले पनि चाहिँ के छ भने आत्मघाती गोल हुन सक्छ नि त।
ए, आत्मघाती पनि हुन सक्छ।
आत्मघाती पनि हुनसक्छ नि। यो त जुन पक्राउ गरेको हो, पक्राउ गरेको कुरा भोलि पुष्टि भएन, राज्य के छ भने त्यसलाई चाहिँ सफाइ दियो भने त एक प्रकारले भन्ने हो भने यो त पक्राउ गर्ने प्रति नै सामाजिक रूपमा प्रश्न उठ्ने सम्भावना हुन्छ नि त। किन गरियो त पक्राउ, किन यो गलत गरियो त भन्ने कुरा हुन्छ नि त। त्यो रवि लामिछानेको केसमा पनि हुन्छ भोलि फैसला हुँदै गर्दाखेरि होइन, त्यसको परीक्षण त त्यो केस के अरे सहकारी सम्बन्धी रवि लामिछानेको मुद्दामा पनि भइरहेको छ। भनेपछि यो समाजमा आएको प्रश्न एउटा चाहिँ के छ भने जुन थियो त्यसकै सेरोफेरोमा अहिले राज्य हेरिरहेको छ।
होइन, प्रक्रिया चाहिँ मिलेको छ छैन, तपाईँ कानुनविदको हिसाबले के भन्नुहुन्छ?
पक्राउको प्रक्रिया त मिलेकै छ। पक्राउ गर्दाखेरि जुन तरिकाले गर्नुपर्ने हो, पक्राउ पुर्जी दिएर गर्नुपर्ने हो, त्यो पक्राउ पुर्जीका पनि विभिन्न स्वरूपहरू हुन्छन्। त्यो पछिल्लो स्वरूप यो के छ भने जरुरी पक्राउ पुर्जी दिएर जतिखेर पनि पक्राउ पर्न सक्छ, जो पनि पक्राउ पर्न सक्छ, मै पनि पक्राउ पर्न सक्छु भोलि होइन। यहाँ अपराध गरेँ, बोल्दै गर्दाखेरि सामाजिक विद्वेष फैल्याएँ, समाजमा द्वन्द्व निम्ति आएँ, तपाईँ हामी बिच गरेर समाजलाई भड्कायौँ भने यहीँ आएर पनि जरुरी पक्राउ पुर्जी हामीलाई पनि लिएर आएर चाहिँ प्रहरीले लान सक्छ नि। त्यो त गर्नैपर्छ प्रहरीले। राज्यलाई शान्ति सुव्यवस्था कायम गर्नका लागि जुनसुकै किसिमको चाहिँ के छ भने प्रक्रिया अपनाउन सक्छ।
तर यो नियोजित हो कि सुनियोजित हो कि के हो भन्ने प्रश्न चाहिँ फेरि प्रक्रिया त मिलाएर पक्राउ गरिएको छ होइन, तर के हो त त्यो मैले सोध्न खोजेको चाहिँ यो सुनियोजित जस्तो देखिन्छ देखिँदैन?
छैन, यो चाहिँ के छ भने हिजो 76जना त मरेका हुन्, स्वीकार गर्नुहुन्छ। अघिल्लो दिन 23 गते पनि 19जना त मरेका हुन्, सबैले स्वीकार गर्छन्। भनिसकेपछि ती मरेका व्यक्तिहरू, त्यो द्वन्द्वका कुराहरू, त्यो आगजनीका कुराहरू आउनु त स्वाभाविक कुरा हो नि। त्यो त सुनियोजित होइन, यो नियोजित नै हो भन्नाले यो नियमसङ्गत नै हो, नियमसङ्गत नै भइरहेको छ। तीमाथि जेनजी आयोग जुन छ, यो कार्की आयोगको प्रतिवेदन छ, त्यो पनि त एउटा राज्यले नै गठन गरेको निकायले गरेको हो नि त। अनि घटनाको कारणले, ती घटनाका कारणले गर्दाखेरि त्यो आयोग गठन भयो, समाजमा प्रश्न रह्यो। त्यो प्रश्न रहँदै गर्दाखेरि निर्वाचन भयो, निर्वाचनबाट लगभग 2/3 अवस्था पनि आयो। अनि यी कुराहरू आउनु त एउटा चाहिँ के छ भने घटनाक्रम त छ नि त। अनि घटनाक्रम हुँदै गर्दाखेरि यो पक्राउ सम्बन्धी कार्य गर्नु त स्वाभाविक हो नि, यसलाई स्वाभाविक रूपमै लिनुपर्छ।
तर त्यो प्रतिवेदन नै आधा अधुरो छ भन्ने छ के? 23 गतेको घटना चाहिँ सम्पूर्ण छ प्रतिवेदनमा, तर 24 को भएन, यो प्रतिशोध साटियो भन्ने छ के?
23को घटनाकै कारणले गर्दा 24 भएको हो र 23को मलाई जहाँसम्म लाग्छ 23को घटनामा राज्यले कारबाही गरी पनि राखेको छ नि। झापै जिल्लामा पनि अहिले 20-22 जना आगजनी गर्नेहरू जेलमा पसेका छन्। म आफैले पनि मुद्दा हेरेको छु होइन। जेनजीहरूले जुन मसाल लिएर आगजनी गरे, जसले तोडफोड गरे होइन, जसले उच्छृङ्खलता देखाए, ती व्यक्तिहरूलाई त अहिले पनि मुद्दा चलिरहेको छ, मान्छे जेल पनि परिरहेको छ, कति छुट्टी पनि रहेका छन्। जाहेरी गर्नुहोस्, अहिले पनि जेल पर्छन् 24को घटनामा। यो मान्छे चाहिँ अपराधी हो, त्यो 24 घन्टाको घटना घटाउने मान्छे यो पनि हो भनेर अहिले पनि जाहेरी गरोस् त सम्बन्धित निकायले।
तर प्रतिवेदनमा छैन 24 गतेमा को को थिए।
हामीले त गर्न मिल्दैन।
जसरी 23 गतेको घटनालाई लिएर केपी ओली, रमेश लेखकहरूको नाम छ होइन, पूर्व आइजिपीको नाम छ, तर 24मा चाहिँ खोइ त कसको नाम छ, प्रश्न त्यहाँ छ।
छ, आइरहेको छ, मान्छे जेल परिरहेका छन्, देशभरि जेल परिरहेका छन्। मैले हजुरलाई भनिसकेँ, झापै जिल्लामा पनि चाहिँ के छ भने 15-20 जना मान्छेहरू जेल परिसकेको मेरो नोटिसमा आएको छ, त्योभन्दा बढी नै होलान्। म आफैले पनि मुद्दा हेरेको छ, 2 जना त मैले नै छुट्याइदिएको अवस्था, छुटेको अवस्था छ बहस पैरवीको क्रममा 2-3 जना मैले नै बहस गर्दाखेरि जेल परेको अवस्था रहेको छ। भनिसकेपछि यो त भइरहेको छ। 24को पनि घटना वास्तवमा 24को घटना भएन, सो 24को चाहिँ के छ भने समस्याको निराकरण भएन, त्यसको आयोगीय गठन भएन भन्ने कुरा छ। आयोग गठन विघटनको कुरा एउटा कुरा हो, एउटा पाटो हो। तर जो आगजनीमा संलग्न थिए, जो तोडफोडमा संलग्न थिए, तिनीहरूलाई मुद्दा चाहिँ जाहेरी बमोजिम उजुरी बमोजिम चलि पनि रहेको छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ, 24को घटनामा जोडिएकाहरूलाई पनि कारवाही चाहिँ गर्नुपर्छ?
गर्नुपर्छ, गरिराखेको छ राज्यले, भइरहेको छ, मुद्दाहरू चलिरहेका छन्, बहस पैरवीहरू भइरहेका छन्, जाहेरी भइरहेको छ। यदि प्रत्यक्ष रूपमा संलग्न कोही देखिएको छ भने जाहेरी गर्नु त अहिले पनि मान्छे पक्राउ पर्छ, तर उसको संलग्नता प्रत्यक्ष हुनु पर्यो, प्रत्यक्ष देखिनु पर्यो।
तर नेतृत्व भनिएका केही युवाहरू होइन, जो चाहिँ जेनजीको नेतृत्व अगुवा गरिएको भनिएकोहरू नै अहिले अब ठाउँ ठाउँमा छन्, उहाँहरूलाई चाहिँ कसले कारवाही गर्ने भन्ने पनि प्रश्न छ क्या।
अब नेतृत्व गर्ने कुराहरूमा त के छ भने के हुँदो रहेछ भने अब सबैभन्दा बढी उद्दण्ड र उच्छृङ्खल भनेको नेताहरू नै छन्। आगजनी गर्ने, हामी जलाइदिन्छौँ भन्ने, हामी जङ्गल पसेर मान्छे मार्न सुरु गर्छौँ भन्ने, होइन द्वन्द्व सुरु गर्छौँ, फेरि तोडफोड सुरु गर्छौँ भन्ने, यस्ता खालका उच्छृङ्खलका कुराहरू गर्ने त नेताहरू नै हुन्। तर जो प्रत्यक्ष रूपमा संलग्न हुन्छ, जसले अपराध गर्छ, हत्कडी त्यसलाई लाग्छ, त्यसले नै लाग्ने कुराहरू हुन्छन्।
होइन, सिधा भन्नुपर्दा नि अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीका विरुद्ध पनि जसरी विपक्षी दलहरूले चाहिँ उहाँहरू पनि दोषी हुनुहुन्छ, उहाँहरू उप पनि छानबिन हुनु पर्यो, प्रतिवेदनमा खोइ उहाँहरूको नाम भन्दै हुनुहुन्छ के? तपाईँलाई के लाग्छ, प्रधानमन्त्री गृहमन्त्री तानिन सक्छन्?
अब प्रधानमन्त्री र गृहमन्त्री मैले अघि भनिसकेँ, प्रधानमन्त्री गृहमन्त्रीको संलग्नता प्रत्यक्ष रूपमा अथवा चाहिँ त्यो जिम्मेवार निकायमा बसेको हुनु पर्यो नि त। केपी ओली र रमेश लेखक पक्राउ परे, किन परे भन्दाखेरि प्रधानमन्त्री र गृहमन्त्री जस्तो जिम्मेवार शान्ति सुरक्षा लिएर दिएर बस्ने कुर्सीमा बसेका व्यक्तिहरू हुन् नि त। अब अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री त कुनै पदमा बसेको राज्यको शान्ति सुरक्षाको जिम्मा लिएर बसेका व्यक्ति त होइनन्। अब उनीहरूले भने होलान्, केही गरे होलान्, उनीहरूको चाहिँ व्यवहार भयो होला, तर त्यति मात्रले त हुँदैन। अब आन्दोलन हुँदै गर्दाको कुरा गर्नुहुन्छ भने मैले पनि भिडियो खिच्दै हिँडेको हो,
तपाईँले पनि मान्छे उचाल्नुभयो कि
मैले पनि भिडियो खिचेको हो, उचालेको छैन मैले। यस्तो यस्तो घटना भएको भनेर चाहिँ भइरहेको छ भनेको हो। कति ठाउँमा त नगर्नुहोस् न यो पनि भनेको हो। अन्तिममा गएर नगरपालिकामा पुग्दै गर्दाखेरि तोडफोड गर्दै गरेका, आगजनी गर्दै गरेका व्यक्तिहरूलाई भोलि तपाईँहरूलाई कारवाही हुन्छ है, यो नगर्नुहोस् है भनेर पनि भनेको छ। अहिले पनि भिडियो त्यहाँनिर छ। एक्लै थिएँ म त्यतिखेर, तर 5-7 जना भएको भए म सबै रोकिदिन्थेँ। त्यतिखेर मेरो चेतै नै आएन, त्यो खालको एउटा स्तब्ध भइयो क्या। अब त्यो मासले आफूले आक्रमण गर्ने हो कि हेर्नुको टुलु टुलु हेर्नुको विकल्प नै थिएन। तर पछि जब त्यो परिस्थितिलाई हेरेँ, अब म चाहिँ भन्न सक्छु, यदि नगर भन्न सक्छु भनेका कारणले गर्दाखेरि भन्दै गरेको गर्दाखेरि पनि त्यो तोडफोड गरिरहेको भिडियो अहिले मसँग पनि छ। भनिसकेपछि मेरो पनि त संलग्नता देखिनु पऱ्यो नि त। त्यो हुँदै गर्दाखेरि त भिडियो त मैले पनि खिचेको, तपाईँहरूले पनि खिच्नु भएको होला, धेरै कुराहरू देखिराख्नु भएको छ, गरिराखेको छ।
होइन? जस्तो भिडियो खिच्नु र प्रत्यक्ष रूपमा फिल्डमा नेतृत्व गरेर हिँड्नु त फेरि फरक पाटो होला नि त, होइन?
फरक पाटो हो।
उहाँहरूको हकमा चाहिँ के हुन्छ त?
अब प्रत्यक्ष रूपमा फिल्डमा नेतृत्व गर्दै गर्दाखेरि त्यो तोडफोड र त्यो आगजनी गर्दै गराउँदै लु गर भन्दै भन्दै गरेको छ भने त कारबाहीमा पर्नुपर्छ, पर्छन् नि उनीहरू। कि हातमा मसाल लिएर जलाउँदै गरेको देखिनु पर्यो कि
नेतृत्व गरेको छ तर तोडफोडमा संलग्न छैन, त्यस्तो व्यक्तिलाई के हुन्छ?
हो? अब त्यो नेतृत्व त्यो तोडफोडको लागि थियो कि थिएन भन्ने कुरा पनि त आउँछ नि त। प्रत्यक्ष रूपमा त त्यो तोडफोड गर भनेको छ, आगजनी गर भनेको छ भने ऊ पर्छ, पर्नु पनि पर्छ, किनभने यो नजिर हुन्छ, भोलि भोलि फेरि यो देश जल्छ। त्यस्तालाई पनि कारबाही हुनुपर्दछ। मेरो व्यक्तिगत रूपमा भन्ने हो भने, एउटा कानुनी रूपमा भन्ने हो भने, एउटा सामाजिक रूपमा भन्ने हो भने, म समाजको भाषा बोलिरहेको छु, अहिले समाजको केन्द्रमा बसेर बोलिरहेको छु, त्यस्तालाई पनि कारबाही हुनुपर्छ। तर त्यो छैन। सामान्य रूपमा त्यो उसले चाहिँ त्यो माहौल, त्यो घटना चाहिँ देखाउँदै हिँडेको छ भने त त्यस्तो अवस्थामा त उसलाई गर्नै मिल्दैन। कि उसले नेतृत्व गरेर त्यसमा आदेश गरेको देखिनु पर्यो, कि ऊ आफै त्यसमा संलग्न हुनु पर्यो, अनि मात्रै कारबाहीको पकड प्रक्रिया अगाडि बढाउनुपर्छ। नत्र भने त सबै बाँधिन्छन् नि। त्यो मासमा को थिए त थिएन त। सारा दमक उल्टिएको थियो, दमकमा, काठमाडौँमा काठमाडौँ उल्टिएको थियो, देशमा जहाँ जहाँ जले सबै जनताहरू उल्टिएका थिए, हेरेका छन्, स्तब्ध भएर हेरेका छन्, रोक्ने कोही पनि छैन त्यहाँ। एक प्रकारले भन्ने हो भने त्यो कतिले त मलाई के भन्यो भने यो तोडफोड ठिक छ, रोकौँ न हौ साथी भनेर भन्दाखेरि होइन ठिकै छ त्यस्तो पनि भनेका छन्। त्यो मौन समर्थन गरेका छन् क्या हेरेर। नत्र त्यो मासले किन रोकेन त? त्यत्रो भौतिक सम्पत्ति जल्दै गर्दाखेरि, त्यत्रो उ गर्दै गर्दाखेरि त्यो मासले आएर किन रोकेन भनेपछि अपराध भएको छ भने 24को घटनामा सम्पूर्णको भएको छ, जो फिल्डमा उत्रिएको छ, रमिता हेरेको छ र त्यसमा चाहिँ 50-60 जना मान्छेहरूले अग्रसरता लिएका छन्, तिनीहरूलाई नरोकेको अवस्था छ। भनेपछि सिभिल ड्रेसमा भएका नागरिक रूपका प्रहरीहरू पनि दोषी छन् त्यसमा, सबै नागरिकलाई जेल हाल्नुपर्छ। सकिन्छ त सकिँदैन नि। भनिसकेपछि अपराध त्यहाँ पनि छ, छन चाहिँ 24मा पनि अपराध छ। अब त्यो अपराधको अपराधी चाहिँ केलाउनु पर्यो राज्यले, के त्यो चाहिँ केलाउँदै राम्रो हुन्छ जस्तो लाग्छ व्यक्तिगत रूपमा मैले भन्दाखेरि।
जस्तो अहिले सडकमा एमाले जन उत्रिएका छन् नि आफ्नो अध्यक्षको पक्राउको विरोधमा, यो कत्तिको न्यायोचित छ? ठिक छ?
पक्राउको विरोधमा किन विरोध गर्नु? पक्राउ गलत हो भने त भोलि पक्राउ गर्ने आफै समाप्त भएर जान्छ त। न्यायालयले टेस्ट गर्ने बित्तिकै पक्राउ गर्ने गर्ने समूह, ग्रुप अथवा कुनै पार्टी छ भने प्रश्न सरकार छ भने प्रश्न त नागरिकले उठाइहाल्छ नि।
सरकार
नागरिकलाई त झुक्क्याउन त मिल्दैन होइन, नागरिक त प्रश्न उठाउँछ भोलि, यो भएन त भन्छ। भनिसकेपछि यो न्यायिक प्रक्रिया, यो समाजको न्यायिक प्रक्रियालाई सपोर्ट गर्नुपर्छ। नेतै भएर हामीले न्यायिक प्रक्रियालाई सपोर्ट गरेनौँ भने भोलिका दिनमा देशलाई, समाजलाई, देशवासीलाई के न्याय दिन्छौँ त हामीले? त्यहाँ पनि त अपराध हुन्छ नि त। भनेपछि
प्रतिशोध हो भनिएको छ, त्यसको विरोधमा सडकमा छन्।
अब प्रतिशोध यो अहिले राजनीतिक रूपमा आएको एउटा शब्द हो होइन, प्रतिशोध भन्ने जो पनि बोकेर हिँड्न थालेको छ यो हो कि नि त। त्यस कारणले गर्दाखेरि प्रतिशोध भनेर यसलाई चाहिँ यो प्रतिशोध हो भने त न्यायालयले भोलि नै रिहा गरिहाल्छ नि, छुटिहाल्नु पर्ने हो नि त, अथवा फैसलामा पनि त्यो देखिन्छ नि त। अब प्रत्यक्ष रूपमा उहाँहरूको संलग्नता देखिनु पर्यो केपी ओली, रमेश लेखकको होइन, अथवा चाहिँ जिम्मेवार नेपाल जिम्मेवार रूपमा उहाँहरू जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसलाई पनि हेर्छ होइन। जिम्मेवारी त उहाँहरूकै हो नि त, शान्ति सुरक्षा, जनताको जीव धनको शान्ति सुरक्षा लिएर बस्नुभएको त उहाँहरू पनि हो नि त। त्यही दिन उहाँहरूकै नेतृत्वमा भयो हुँदै गर्दाखेरि 19 जना मान्छे मरेको अवस्था रहेको छ, भोलिपल्ट देश पनि जलेको अवस्था रहेको छ।
जस्तो भोलि कुनै आन्दोलनमा प्रहरीले गोली हान्यो र सर्वसाधारणको ज्यान गयो, त्यसको दोषी चाहिँ को? बालेन शाह हो प्रधानमन्त्री भएको हिसाबले?
यस्तो हुन्छ। अब गोली चाहिँ के छ भने राज्य प्रहरीलाई हिजोको समयमा आजभन्दा 7 साल त्योभन्दा अगाडि चाहिँ के छ भने लाठी लिएर प्रहरी हिँड्थे, शान्ति सुरक्षा लाठीबाट हुन्थ्यो है। अहिले एडभान्स हुँदै हुँदै प्रहरीलाई बन्दुकको कुरा आएको छ, एसएलआर दिएको अवस्था छ। अब गर्दै गर्दाखेरि अब सेना नै सामान्य रूपमा शान्ति सुरक्षाका लागि सेना नै उतार्ने काम पनि हुन थालेको छ। भनिसकेपछि सुरक्षाको बन्दोबस्ती जस्तो गर्यो त्यही हिसाबको सुरक्षा हुन्छ क्या। लाठीले तर्सिने आजको समुदाय छ भने लाठी नै मात्रै बोकेर हिँड्दा लाठी च्याङ्गै तर्सिन्छ।
होइन, मेरो सिधा प्रश्न चाहिँ नि, जस्तो अहिले केपी ओलीलाई पक्राउ गरिएको छ किन? 76 जनाको हत्या अभियोगमा, होइन? त्यो कसले गोली चलायो? प्रहरीले। प्रधानमन्त्री को थिए? केपी ओली। मुद्दा चलो। भोलिको दिनमा सडकमा आएका आन्दोलनकारीलाई कसैले कुनै प्रहरीले गोली हानेर हत्या भयो, त्यसमा दोषी बालेन शाह हुने कि नहुने प्रधानमन्त्रीको हिसाबले?
प्रश्न त अब उठाउन पाइन्छ हेर्नु होइन। अब यहाँ चाहिँ के छ भने 23को घटनामा मात्रा बढी भयो नि त, एकै दिनमा एकैछिनमा 2 घन्टाको बिचमा होइन, त्यो समय यहाँहरूले हेर्नु होला, 2-3 घन्टाको बिचमा चाहिँ 19 जना मान्छे मरेको छ नि त होइन। 19 यता ती मर्नेका परिवारहरू चिच्याट, एक किसिमको चिच्याट रहेको छ त्यहाँनिर। भनिसकेपछि अब गोली हान्दै गर्दाखेरि कुन परिस्थिति र अवस्थामा कसरी गोली हानियो ती कुराहरू त हेरिन्छ। अब
होइन, सिधा भन्नुहोस् न, नजिर त्यो बस्छ बस्दैन?
किन गोली हानियो भनेर भन्ने कुरा प्रश्न त उठाउँछ, उठिहाल्छ नि। आज पनि किन गोली हानिएको छ भनेपछि भोलि पनि किन गोली हानियो भन्ने कुरा त उठ्छ
होइन, हत्याराको जुन ट्याग लगाइएको छ, अभियोग लगाइएको छ नि, त्यो लाउन मिल्ने कि नमिल्ने?
होइन। यस्तो छ, हत्यारा भनेर सिधै भनेको छैन कि यहाँ मुलुकी अपराध संहिताको दफा 181 र 182 मा चाहिँ त्यो के भनेको छ भने लापरवाही र हेलचेक्र्याइँको कुरा छ, त्यो गम्भीर चार्ज छैन त्यहाँनिर।
कुरो त त्यही त हो, हत्या अभियोग नै हो नि।
गम्भीर चार्ज लाग्ने हो भने फ्रन्टमा रहेका प्रहरी जसले चाहिँ कानुन विपरीत रूपमा चलाएका हुन् भने उनीहरूलाई लाग्ने हो। अब यतातिर चाहिँ कारबाही गर्दै गर्दाखेरि लापरवाही र हेलचेक्र्याइँमा गर्नु भनेर भनेको छ, हो पनि। अब लापरवाही बाहिर हेलचेक्र्याइँ त हुन पनि सक्छ नि त, किनभने एकै दिन 19 जना
होइन, लापरवाही र हेलचेक्राइ हो कि हत्या अभियोग हो?
अभियोग हत्या सम्बन्धी नै हो, तर हत्यामा चाहिँ लापरवाही भयो, हेलचेक्र्याइँ भयो, यस्तो रूपमा हुनु हुँदैन थियो भनेर भन्ने खालको कार्की आएको प्रतिवेदन छ।
त्यो तपाईँले पढ्नुभएको छ।
पढाएको छ।
रातारात उठाउनु पर्ने त फेरि त्यस्तो देखिँदैन रहेछ तपाईँको भनाइअनुसार।
अब अपराध अपराधै हो होइन, जस्तो किसिमको अपराधमा पनि जतिखेर पनि जुनसुकै रूपमा पनि प्रहरीले उठाउन सक्छ नि त, सामान्य झैझगडा कुटपिटमा पनि लान्छ नि त।
कमी कमजोरी भयो भन्ने कुरा, तर गोली हान्न आदेश दिए भने जसरी जुन प्रचार छ नि अहिले बजारमा, त्यो होइन।
यस्तो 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 छ। अब त्यो गोली चलाउँदै गर्दाखेरिको सूचना त गृह मन्त्रालयमा त पुगेको छ, प्रधानमन्त्री पनि पुगेको छ, सूचना सञ्चार त एकैछिनमा हुन्छ। अब दमकमै अथवा चाहिँ दमकमै पनि त्यो मास निस्किँदै गर्दाखेरि सिधै के भन्दै निस्केको थियो भने अब केपी ओलीको घर जलाउँदै भन्दै निस्केको थियो। अब म दमक्यो पनि केपी ओलीको घर जलाउने भनेर सबै पार्टीका मान्छेहरू थिए।
ए त्यस्तो
23को घटनापछि समाज उद्वेलित भएको छ, हामी पनि त्यहाँ गएका छौँ, हो कि नि त। अब त्यो मासभित्रको एउटा समूह के छ भने लु अब जलाउने, अब तोडफोड गर्ने हामी पनि भनेको छ। त्यहाँ यहाँ जल्दै काठमाडौँ जल्दै गर्दाखेरि सारा देश जलेको छ भनेपछि कम्युनिकेसन पुरै भएको छ।
तपाईँको भनाइअनुसार त केपी ओली पनि पो पीडित रहेछन् त, होइन?
हजुर हजुर।
केपी ओली पनि पो पीडित रहेछन्।
अब यस्तो नि त, अब 23को घटनाले के भयो त भन्दाखेरि सत्तामा त उहाँ नै हुनुहुन्थ्यो नि त, अनि त्यो टार्गेट त उहाँ भइहाल्नु भयो नि। अब शेरबहादुर देउबा र आरजु देउबा टार्गेट भए, केपी ओलीजी त भाग्नु नै भयो, हेलिकप्टरमा हिँड्नै पऱ्यो, भाग्नै पऱ्यो, त्यहाँबाट उठेर निस्किनै पऱ्यो भनिसकेपछि प्रमुख टार्गेट त केपी ओली नै हुनुहुन्थ्यो नि त्यतिखेर। प्रमुख टार्गेट केपी ओली नै हुनुहुन्थ्यो त्यतिखेर
तपाईँको त चुनावी प्रतिस्पर्धी पनि होइन?
अघिल्लो चुनावमा।
अघिल्लो चुनावमा केपी ओलीसँग तपाईँ निर्वाचन भिडेको, यसपालि पनि भिड्ने सोच चाहिँ थियो।
हो। सोच अब पार्टीले जिम्मेवारी दिएको खण्डमा थियो सङ्गठन हामी।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ है?
हजुर,
के हुनुहुन्छ पार्टीको?
पार्टीको सामान्य एउटा जिम्मेवारीमा छु।
के छ यसपालि चाहिँ बालेन शाहलाई किन लानुभयो त्यहाँ?
अब यस्तो ब्यालेन्स अब माथिको गठबन्धन भयो, उहाँसँग तारतम्य मिल्यो, मिलिसकेपछि अब त्यहीँ लगेर लडौँ भनेर भन्ने कुरा भयो र त्यहाँ जानुभयो।
तपाईँले उठ्ने आँट गर्नु भएन यसपालि।
होइन, आँट हिम्मत त किन नगर्नु र? आँट हिम्मत हामी पनि अब भनौँ न, आँट हिम्मत किन नगर्नु? हामीमा के कमी कमजोरी छ? कमी कमजोरी भएको कुरा होइन भनिसकेपछि आँट हिम्मत गर्नु त हामीमा पनि हो, तर बालेन शाहजी आउँदाखेरि चाहिँ झन् राम्रो भयो नि त।
यो खास गरी झापा क्षेत्र नम्बर 5 को कुरा गर्दै गर्दा नि त्यहाँको जनताले जुन खालको भोट बालेन शाहलाई ओर्याए नि, हाले नि, यो स्वाभाविक हो।
यो अब देशै के भन्छ, सत्ता नै छोडेर उडिसकेको, हेलिकप्टरबाट निस्किसकेको व्यक्ति अब त्यत्रो त्यो कारण पनि भयो। अर्को चाहिँ के छ भने जेनजी आन्दोलनबाट त्यत्रा मान्छेहरू शहादत भए, त्यो कारण पनि भयो होइन। अनि देशको आर्थिक अवस्था परिस्थिति पनि कारण भयो। त्यस्तै गरेर चाहिँ 79 सालमै पनि रासपा उदाएर 21 सिट ल्याएको अवस्था त हो नि त। भनेपछि यो परिवर्तन त हुनु नै थियो, यो हुने नै थियो परिवर्तन, ढिलो चाँडो मात्रै हो होइन। जुनसुकै पात्रको नेतृत्वमा पनि परिवर्तन चाहिँ हुन्थ्यो, समाजले नयाँपन नयाँ खोज्थ्यो, नयाँ लुगा लाउँथ्यो। अब मान्छेले राजनीति भनिसकेपछि हिजोको जस्तो धङधङ्गी लिएर हली दास र सियाल भएर बस्दैन मान्छे, मान्छे चेतनामा फर्किसकेको छ। अब पायौँ चाहिँ हामीले के भन्नेतिर गइसकेको छ 35औँ वर्षदेखि। अब हामी के पाउँछौँ भन्ने पनि हेरिरहेको छ। अब त यो सत्तालाई पनि हेरिरहेको छ। अब झन् जोखिममा त यो सत्ता छ, किनभने आशा मात्रै छ यहाँनिर। भोट त हिजोकै दलका व्यक्तिहरूले दिएका हुन् नि त, यहाँ त आशामा दिएको हो नि त। अब यसले नगर्दाखेरि त यो आशा त ठ्याक्कै फर्केर उतै जान सक्ने सम्भावना हुन्छ। भनिसकेपछि परिवर्तनको चाहना समाजमा छ, जनतामा छ। अब अगाडि बढ्छ समाज, अगाडि नै बढ्नुपर्छ, नयाँ पालुवा नै आउनुपर्छ। यही नै हुन्छ भनेर भन्ने कुरा पनि छैन। यसले राम्रो गरेन भने अर्को पनि आउनुपर्छ। समाज सामाजिक न्याय र देशको न्यायका लागि रासपा मात्रै हुनुपर्छ भन्ने छैन। रासपाले नगरेको खण्डमा अर्को शक्ति पनि ल्याउनुपर्छ हामीले।
भनेको रासपले काम गर्न सकेन भने भोलि फेरि पुरानै दलको दिन आउँछ।
त्यो आउन सक्छ नि, तर त्यतातिर जान दिनु हुँदैन। अब यता भएन भने यता जानुपर्छ भनेर भन्नेतिर चाहिँ लिएर चाहिँ समाजलाई अगाडि बढाउनुपर्छ। पुरानोतिर फर्कियो भने त बर्बाद भइगयो नि त। नयाँ त छन् नि त, अरू पनि आशा लाग्दा मान्छेहरू त अझै पनि छन् नि त। हो, यहाँबाट केही भएन भने त्यतातिर चाहिँ लाने हो समाजलाई, त्यतातिर हामीले लिएर जानुपर्छ। अधोगति हिँड्ने, पछाडि फर्केर हिँड्ने होइन, अगाडि नै हिँड्नुपर्छ। अहिले जसरी समाज अगाडि बढ्यो, अब योबाट भएन भनेर फेरि पछाडि फर्किने होइन, अगाडि नै जाने हो।
भनेको नयाँ दल फेरि आउँछन्, तिनलाई समर्थन गर्नु पर्यो।
आउनुपर्छ, आउनुपर्छ नि, नयाँ दल नै आउनुपर्छ। अब प्रतिस्पर्धीको रूपमा भोलिका दिनमा चाहिँ के छ भने प्रतिपक्षको रूपमा पनि नयाँ दलै आएको राम्रो हो क्या। अब नयाँमा जानुपर्छ, नयाँमा नयाँ विचार आउँछन्, नयाँ सिद्धान्त नीतिहरू आउँछन्, नयाँ सोच र भिजन आउँछन्।
तपाईँलाई चाहिँ कतिको भरोसा छ त बालेन सरकारप्रति?
हेर्दै जाउँ, भरोसा त आशामा दिएको मत हो। हामीले यो चाहिँ सरकारलाई, यो पार्टीलाई, समग्र नेपाली समाजले आशामा दिएको मत हो। मेरो आफ्नो व्यक्तिगत मत पनि आशाकै मत हो।
तपाईँ त आफै
म आफू त्यहाँ छु र पनि आशामै दिएको हो, किनभने म एक्लैले त रासपा चलाउने होइन, बालेन शाह मात्रले त रासपा चलाउने होइन है। त्यहाँभित्र खराब तत्त्वहरूले घेरियो भने त भोलिका दिनमा त फेरि त्यो पनि हुनसक्छ। भनेपछि हामीले हेर्ने समाजलाई हो, देशलाई हो, त्यो हेर्दै गर्दाखेरि कसरी लाने भनेर भन्ने कुरा चाहिँ चेतनशील रूपमा अगाडि बढ्ने हो।
भनेको तपाईँ खास गरी रासपकै होइन एकजना नेता भएको हिसाबले पनि जनताले चाहिँ आशा गरेको छन्, आशा पुरा गर्न सकेन भने चाहिँ भोट फेर्नुपर्छ नै भन्नुहुन्छ।
फेर्नै पर्छ। जनताको आशा पुरा गरेन, जनताबाट चाहिँ के छ भने सही नेतृत्व दिन सकेन, राम्रो भएन, सन्तुष्ट भएन भने त मैले एक्लैले रोकेर हुन्छ त? रोकिँदैन नि त। म त समाजसँगै बग्ने हो, तपाईँ हामी सबै समाजसँगै बग्ने हो, सामाजिक विचारसँगै बग्ने हो। अहिले पनि सामाजिक विचारसँगै बगेर लगभग 2/3 अवस्था आएको हो। भनेपछि हामीले समाजको सामाजिक चेतनाले रोक्ने होइन,
यो सरकारको 100 कार्यक्रम जुन आएको छ नि, त्यो चाहिँ कस्तो छ, तपाईँलाई कस्तो लाग्यो?
गर्छौँ भनेर आएको कार्यक्रम राम्रो हो, गर्न दिनुपर्छ, आशावादी भएर हेर्नुपर्छ, परिवर्तनलाई हेर्नुपर्छ, परिवर्तन हेर्ने हो र समर्थन गर्ने नगर्ने भन्ने कुरा गर्ने हो। हाम्रो राजनीतिक कल्चर के छ भने सुरुमै समर्थन गर्छौँ र परिवर्तनलाई हेर्छौँ, होइन, परिवर्तनलाई हेरेर अनि समर्थन गर्ने हो, समर्थन र विरोध गर्ने हो।
भनेको तपाईँले चाहिँ जस्तो नेताभन्दा पनि एउटा कार्यकर्ताको जस्तो भाषा बोल्दै हुनुहुन्छ, असन्तुष्टि हो के?
होइन, असन्तुष्टि छैन मलाई, म सामाजिक भाषा बोलेको हो, यो मेरो यो दायित्व हो, राष्ट्रिय दायित्व हो, सामाजिक दायित्व हो, सबैको यही नै हुनुपर्छ।
आज जुन स्पिडमा सरकारले काम गरिरहेको छ नि, चौतर्फी प्रशंसा पाइरहेको छ, तपाईँ अझै पर्खर हेर भन्दै हुनुहुन्छ। बिहानीले चाहिँ यो दिनकै कस्तो बन्छ दिन भनेर चाहिँ त्यो एउटा हुन्छ नि प्रतिबिम्बित गर्छ भने जस्तो, यो सरकार त धेरै जनताको साथ पाइसकेको छ नि।
होइन, यस्तो होइन, पाइसकेको साथ सरकारले पाइसकेको छ, पाइसकेको छैन भनेर भनेको छैन। हरेक घटनालाई समाजले तारिफ पनि गरिरहेको छ, होइन, ठिक छ पनि भनिरहेको छ, हामीले पनि ठिक छ पनि नै गरेर हेरिरहेका छौँ, होइन। हेर्दै जाने हो, गर्दै गरेका कुराहरू अहिले आएका कुराहरू मात्रै होइन, भविष्यका कुरा पनि हेर्दै जाने हो। हेर्दै गएर चाहिँ अनि त्यसपछि के छ भने समाजले एउटा धारणा विकसित गर्ने हो नि त। हिजो काङ्ग्रेस एमाले के कारणले सकिए भन्दाखेरि त्यो हेर्दै गर्दाखेरि असन्तुष्ट भएर नै सकियो नि त।
अहिले नि एउटा कुरा भनिदिनुहोस् त, बालेन शाहको ठाउँमा प्रधानमन्त्री रवि लामिछाने तपाईँको पार्टी सभापति भएको भए यो स्पिडमा काम गर्न सक्नुहुन्थ्यो?
अब यो सक्नुहुन्थ्यो सक्नुहुन्न थियो भनेर भन्ने कुरा अलग पाटो हो। अब बालेन शाहले जसरी गर्नुभयो, उहाँको एउटा चाहिँ के देखियो भने उहाँ एउटा राजनीतिक व्रतमा हुनुहुन्थ्यो। मैले चाहिँ व्रत देखिरहेको छु क्या, उहाँ कसैलाई नभेट्ने, पत्रकार पनि नभेट्ने, नेताहरू पनि नभेट्ने, कुम कसैसँग नजोड्ने, कसैसँग जोडेर नहिँड्ने, गर्दै गर्दाखेरि त उहाँको दृष्टि त सबैप्रति समान भयो नि त। भनिसकेपछि एउटा नेताले गर्ने भनेको जहाँ तहीँ आचार संहिता उल्लङ्घन गरेर हिँड्ने होइन, जहाँ तहीँ खाने पिउने मिटिङ गरेर हिँड्ने अनि त्यसपछि उसँग जोडिँदै हिँड्ने होइन। उसले आफ्नो नीति सिद्धान्त लागू गर्छ भने चाहिँ त्यो जोडिने कुराहरू त्यस्तो कुराहरूबाट अलग रहनुपर्छ क्या। त्यो जोडिँदै गर्दा सबै
ए भनेको बालेन शाह जसरी बसेका छन्, जसरी सीमित मान्छे भेट्छन्, जसरी मिडियाबाट चाहिँ अलिकति टाढै बस्छन्, यसले गर्दाखेरि उनलाई काम गर्न सहज भएको छ।
हो, मेन कजै यही हो। हामी नेता बनाउनका लागि नेतै खोज्छौँ, नेता बनाउनका लागि नेतै खोज्छौँ, होइन। नेता नभएको मान्छेले पनि ठुलो परिवर्तन दिन सक्छ। जस्तै मानिलिउँ मै पनि प्रधानमन्त्रीको कुर्सीमा गएँ भने को केपी ओलीसँग पनि मेरो सम्बन्ध छैन, कोहीसँग पनि सम्बन्ध छैन, होइन, मैले जे पनि गर्न सक्ने भएँ नि त। तर सम्बन्ध कायम छ, हिजो भेटघाट छ, हिजो सँगै बसिएको छ, खानपिन गरिएको छ, एउटा प्रधानमन्त्री मन्त्रीको चाहिँ के छ भने साथीत्वको व्यवहारमा बसिएको छ भने त मैले गर्न सकिनँ नि त।
भनेको बालेन शाहको ठाउँमा अरू कोही थिए भने यो स्पिडमा काम गर्न अलिक गाह्रै पर्थ्यो।
होइन, यस्तो हो, बालेन शाहको ठाउँमा अब उहाँले जे होस् अब त्यो योजनाबद्ध रूपमा आउनुभएको छ, त्यो हिसाबले उहाँले गर्नुभएको हो, होइन। अब नयाँ पुरानो नेता कोही भएको भए नगर्न सक्थ्यो अब, होइन। मैले अब नेताको नाम त तोक्ने कुरा आएन, होइन। सम्बन्धमा नरहेका व्यक्ति भएको भए गर्न सक्थ्यो, सम्बन्धमा रहेका व्यक्तिहरूले त गर्न सक्दैन नि त, त्यो प्रभावमा परिहाल्छन् नि, प्रभावमा परिहाल्छ।
यो एकपछि अर्को भ्रष्टाचारको फाइल खोल्दै नेताहरू जुन हिसाबले पक्राउ परिरहेको छन्, यो चाहिँ हुनै पर्थ्यो होइन?
अब यो त हुनै पर्थ्यो त, यो त प्रश्न राखेको कुरा हो नि त। यी किन यिनीहरूमा मात्रै आयो त, अरूमा चाहिँ किन आएन त? किन प्रश्न चाहिँ यिनीहरूमै जोखियो, प्रश्न खडा भयो त? महेश शोभा पाठकको प्रश्न महेश बस्नेतमै किन खडा भयो, अरू नेतामा सबैमा किन छैन भन्दा जो जोमा प्रश्न आएको छ, जो जोप्रति चाहिँ आरोप लगाइएको छ, त्यो त आरोपको त उठान गरेर त त्यसलाई निराकरण त गर्नै पर्यो नि। यो जस्तै
जस्तो नि अन्य दलका नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्यो भन्दै गर्दा रासपभित्र चाहिँ कोही छन् कि छैनन्? रासपको लागि चाहिँ मुद्दा त्यो मुद्दा लाउनुपर्छ पर्दैन? प्रश्न त त्यहाँ पनि छ
अब सम्पत्ति शुद्धिकरणको मुद्दा त कानुन छँदैछ, निकाय छँदैछ, जसलाई शङ्का लाग्छ चलाउँदा भइगयो त।
होइन?
तर नेतालाई पो यहाँ रोकियो त, नेतालाई रोकेको
आफ्नोलाई जोगाएर अरूलाई मात्र डन्डा चलाउनु पनि नमिल्ला। फेरि
जोगाउनु हुँदैन, आफ्नालाई पनि जोगाउनु हुँदैन। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको छ भने आफ्नाबाट चाहिँ कारबाही सुरु गर्नुपर्छ सबैभन्दा पहिले,
रासपको लागि पनि त्यो डन्डा चलाउनु पर्छ।
आफ्नोबाट चाहिँ सुरु गर्नुपर्छ, अनि मात्रै प्रतिपक्षमा जानुपर्छ। आदर्श देखाउने, राजनीतिक आदर्श देखाउने हो भने। र रासपाभित्र पनि कोही सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने किसिमका व्यक्तिहरू छन् भने सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउनु पनि पर्छ। यिनलाई चाहिँ नलाग्ने
सार्वजनिक पद धारण गरेको भनेको योभन्दा अगाडि दुईचोटि सरकारमा उहाँहरू पनि जानुभएको छ भनेको त उहाँहरूको पनि त सम्पत्ति त छानबिन गर्नु पर्यो होला।
होइन। अब यस्तो नि त, छानबिन त अब के हुन्छ त भन्दाखेरि सम्पत्ति देखियो भने नै छानबिन गर्ने, सम्पत्ति छैन भने के छानबिन गर्नु त? देखिनु पऱ्यो नि त। सार्वजनिक निकायमा बसिसकेपछि जोडिएको, बढेको, अस्वाभाविक रूपमा बढेको, फेरि र स्वाभाविक रूपमा त सबैको पनि बढ्छ, तपाईँको पनि बढ्छ नि। आज काठमाडौँमा घर छैन, पेसा व्यवसाय गरिराख्नु भएको छ, 10 वर्ष पछाडि सम्पत्ति जोड्नुभयो, त त्यो स्वाभाविक पनि हुनसक्छ।
भनेपछि रासपको बाटै सुरु गर्दा चाहिँ अझै उत्तम हुन्छ।
छन् भने गर्नुपर्छ, छैन भने त किन मुद्दा मात्रै चलाएर मान्छेलाई हैरान दिने, दुःख दिने, हैरान दिने काम त गर्नु हुँदैन। कानुनको दुरुपयोग पनि गर्नु हुँदैन। भोलि त्यो कानुनको त्यसरी दुरुपयोग गर्दै गर्दाखेरि चाहिँ के छ भने भोलि मुद्दा चलाउने माथि नै प्रश्न आउँछ नि। जथाभावी मुद्दा चलाउँदै गर्दाखेरि त प्रश्न आउनु पर्यो समाजमा, त्यसपछि मात्रै मुद्दा चलाउने हो।
जस्तो अहिले मुद्दा चलाइएकाहरू भोलि सफाइ पाए भने मुद्दा चलाउने विरुद्ध चाहिँ मुद्दा लाग्छ लाग्दैन?
त्यो त अब लाग्नु पनि पर्छ नि मुद्दा त अब त्यसरी जथाभावी रूपमा मुद्दा चाहिँ चलाउन थालियो, राज्यले आफ्नो दम्बहरू प्रयोग गर्यो भने त भोलिका दिनमा त त्यो मुद्दाबाट पीडित भएको व्यक्तिलाई पनि क्षतिपूर्तिका कुराहरू, विभिन्न कुराहरू गर्नु पनि पर्ने अवस्था हुन्छ नि।
अहिले सरकारले जसरी पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्यो भनेर अगाडि बढिरहेछ, भोलि सफाइ पायो भने उहाँहरूलाई न्याय हुनु पर्यो फेरि।
तर होइन, अहिले यस्तो छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी सम्पत्तिको छानबिन मात्रै गर्दैछ अहिले। त्यो मुद्दा चलाउने गर्ने भन्ने कुरा गरेको छैन, हेर्ने मात्रै काम गरिरहेको छ। त्यो हेर्ने कुरा चाहिँ जसलाई पनि गर्न सक्छ राज्यले।
हुन्छ, अन्तिममा केही छन्?
अन्तिममा मैले भन्नु केही पनि छैन, ठिकै छ।